नेपालको शेयर बजार यो कुनै साधारण बजार होइन। यो त एउटा यस्तो मैदान हो जहाँ हजारौं मानिसको भाग्य, आशा र तथ्याङ्कको एउटा अनौठो खेलमा अल्झिएको छ। आउनुहोस्, यही खेललाई अलि नजिकबाट निहालौँ। अब यो भनाइलाई हेरौँ त। नेपालमा आइपिओ भर्नु अब वित्तीय निर्णय रहेन, यो त एउटा राष्ट्रिय बानी बनिसक्यो। यो सामान्य वाक्य होइन, यसले हाम्रो बजारको पुरै चरित्रलाई नै उजागर गर्छ। त्यसो भए सुरु गरौँ हाम्रो पहिलो खण्डबाट, नेपालको शेयर बजारको लटरीबाट। हो, हामी यहाँको त्यो आइपिओको क्रेजको कुरा गर्दैछौँ जसले सबैलाई तानेको छ। यो आइपिओ क्रेजलाई शब्दमा होइन, आँकडामा हेरौँ। 30.04 गुणा, मतलब भुजुङ हाइड्रोपावरको एउटा किता सेयरको लागि 30 जनाभन्दा बढीको लाइन थियो। सोच्नुहोस् त, यो कस्तो क्रेज हो। सेयर पाउनु भनेको त यहाँ साँच्चै दौड जित्नु जस्तै छ। अब यति धेरै माग भएपछि के हुन्छ त? हो, चिट्ठा, जसलाई 10 कित्ता पर्यो ओ भाग्यमानी। सोलु हाइड्रोपावरको आइपिओकै कुरा गर्ने हो भने 8,20,000 जनाले 10-10 कित्ता पाए। यो त लगानीभन्दा पनि भाग्यकै खेल भयो नि, होइन र? तर एकछिन सोचौँ त, आखिर कस्तो बजार हो यो जहाँ लगानी लटरी जस्तो बन्न पुग्छ? यो प्रश्नले हामीलाई आइपिओको हल्लाभन्दा पर बजारको भित्री तहसम्म पुग्न मद्दत गर्छ। ल, आइपिओको क्रेज त भइहाल्यो, तर त्यो त एउटा पाटो मात्र हो। अब अलि गहिरिएर हेरौँ, नेप्सेको वास्तविक चित्र कस्तो छ त? अब यो तालिकामा एक नजर लगाऔँ। यहाँ नेप्सेका विभिन्न क्षेत्रहरू छन्, तर एउटा कुराले तुरुन्तै ध्यान तान्छ, त्यो हो हाइड्रोपावर। कारोबारको अङ्क हेर्नुहोस् त, अरू क्षेत्रभन्दा कैयौँ गुणा बढी। बजारमा कसको दबदबा छ भन्ने कुरा यहाँ छर्लङ्गै देखिन्छ। भन्नुको मतलब बजारलाई चलाउने मुख्य इन्जिन नै हाइड्रोपावर र उत्पादनमूलक क्षेत्र हुन्। यिनीहरूलाई नेप्सेको मेरुदण्ड भन्दा पनि फरक पर्दैन, जसले पुरै बजारलाई धानेको छ। तर केही मेरुदण्ड साँच्चै बलिया छन् त? अबको खण्डमा हामी यिनै प्रमुख क्षेत्रहरूभित्र लुकेका केही गम्भीर चुनौतीहरूको पर्दाफास गर्नेछौँ। समस्या सुरु हुन्छ सबैभन्दा ठूलो क्षेत्र हाइड्रोपावरबाटै। हेर्नुहोस्, नेपालको ऊर्जा क्षेत्रमा नयाँ नयाँ कुराहरू भइरहेका छन्, तर हाम्रो हाइड्रोपावर इन्डेक्स भने पुरानै छ। यो अब साँगुरो भइसक्यो। यसको असर के परिरहेको छ त? समस्या यो हो कि नयाँ ऊर्जा कम्पनीहरूलाई हाइड्रोपावरमा नराखेर अरू समूहमा राखिँदैछ। अनि जोखिम, लगानीकर्ताले सही सूचना नै पाउँदैनन्। ऊर्जा क्षेत्रले साँच्चै कस्तो गरिरहेको छ भनेर बुझ्न नै गाह्रो भइरहेको छ। अब लागौँ दोस्रो स्तम्भ ब्याङ्किङ क्षेत्रतिर, र यहाँ पनि तनाव कम छैन। यो हेडलाइन हेर्नुहोस् त, खराब कर्जाको वृद्धिले ब्याङ्किङ क्षेत्र नै दबावमा छ, र यसमा जेनजी मुभमेन्ट जस्ता नयाँ सामाजिक कारणहरूले पनि थप दबाव सिर्जना गरेको देखिन्छ। यो दबाव कति गहिरो छ भन्ने कुरा यो आँकडाले बताउँछ। सिटिजन्स ब्याङ्क इन्टरनेसनलको खुद नाफामा झन्डै 46%को गिरावट। यो कुनै सानोतिनो कुरा होइन। यसले देखाउँछ कि ब्याङ्किङ क्षेत्रका चुनौतीहरू हल्ला मात्र होइनन्, ती वास्तविक हुन्। अब शेयर बजारलाई मात्रै हेरेर पुग्दैन, यसको पछाडि पुरै देशको अर्थतन्त्र जोडिएको हुन्छ। त्यसो भए आउनुहोस्, अब अलि फराकिलो दृष्टिकोणबाट हेरौँ, देशको समग्र आर्थिक नाडी छामौँ। सबैभन्दा पहिले सुनको मूल्य हेरौँ। प्रति तोला 3,39,300 रुपैयाँ। यो त अहिलेसम्मकै उच्च हो। यस्तो हुनुको मतलब के हो? प्राय जब अर्थतन्त्रमा अनिश्चितता हुन्छ, मानिसहरू सुन जस्तो सुरक्षित लगानीतर्फ भाग्छन्। र यो कथा सुनमा मात्रै सीमित छैन। चाँदीको मूल्य पनि हेर्नुहोस्, प्रति तोला 7,500 नागेको छ। सुन र चाँदी दुवैको भाउ आकाशिनुले अर्थतन्त्रमा केही न केही गडबड छ भन्ने सङ्केत गर्छ। र अन्तिममा डलरको भाउ, एक डलर बराबर 146 रुपैयाँ 56 पैसा। नेपाली रुपैयाँ कमजोर हुनु भनेको हाम्रो आयात महँगो हुनु हो, जसले समग्र अर्थतन्त्रलाई असर गर्छ। हो, यिनै कुराहरूले शेयर बजारको पृष्ठभूमि तयार गरिरहेका छन्। ल, अब यी सबै कुरालाई एक ठाउँमा ल्याएर हेरौँ। एकातिर छ सपना र अर्कोतिर छ तथ्याङ्क, र नेपालको बजार यही दुईको विरोधाभासमा चलिरहेको छ। भनेपछि हामीले के देख्यौँ त? हामीले दुईवटा बजारको कथा देख्यौँ। एउटा आइपिओको बजार, जुन आशा र लटरीको भरमा दौडिरहेको छ। अर्को स्थापित बजार, जहाँका मुख्य क्षेत्रहरू नै संरचनात्मक समस्याले थलिएका छन्, र यो सबैको पछाडि छ बढ्दो महँगी र कमजोर हुँदै गएको रुपैयाँको दबाव। त्यसो भए अन्तिम प्रश्न, यस्तो बजारमा जहाँ एकातिर चिट्ठाको हल्ला छ र अर्कोतिर कमजोर आर्थिक सूचकहरू, साँचो सङ्केत कसरी चिन्ने?
हल्ला र वास्तविकतालाई कसरी छुट्याउने? यो सायद आजको नेपाली शेयर बजारको सबैभन्दा ठूलो चुनौती हो।